कुरा होइन काम गर, पुरानो पार्टीहरू सबै बालेनलाई हेर, गर्दा नहुने कुरा के रछ? वर्षौंदेखि थापाथलीमा भएको काठमाडौँका सुकुम्बासी समस्यालाई जस्तोसुकै भए पनि बालेनले हङ्गामा नगरिकन समाधान गरिदियो। पुरानो पार्टीहरूले सबै हामी नेपाली जनतालाई भेडा बनाएको भनेर मानिसहरूले भन्छन्। तपाईलाई कस्तो लाग्यो गर्दाखेरि? बालेनले भनेका केही कुराहरू मलाई ठिक लाग्यो। वास्तवमा सडकहरूमा चाहिँ सीसी क्यामेरा र बत्तीहरू सही तरिकाले जडान गर्यो भनेदेखि सुरक्षाकर्मीको नि आवश्यकता पर्दैन। दुबईमा बस्ने मानिसहरूले भन्थे, वास्तवमा सीसी क्यामेराले नै सबै कुराको निगरानी गर्छ, त्यहाँ चोरी हुँदैन, डकैती हुँदैन भनेर भन्थे। त्यस्तै गरेर त्यो ठाउँलाई सही तरिकाले सदुपयोग गरेदेखि र देशलाई डिजिटलमय बनाएदेखि र सबै मानिसहरूलाई चाहिँ सही तरिकाले काम गरेर भोट ब्याङ्क मात्रै नबनाएदेखि चाहिँ हाम्रो देशमा राम्रो हुनसक्छ। सबै मान्छेहरूले चाहिँ नि कुराभन्दा कामै गरेर, धेर गफै गरेर मात्रै, नेतागिरी गरेर मात्रै चप्पल लगाउने मान्छेले चाहिँ नि आज दसौँ ठाउँमा जग्गा जमिन दिएका छन् भनेदेखि चाहिँ नि साँच्चै गर्ने युवाहरूलाई हामीले नि साथ दिनुपर्छ भनेर सबैजनाहरू मान्छे भन्छन्। वास्तवमा गफ गरेर होइन, हल्ला गरेर मात्रै होइन, आफ्नो मानिसहरूलाई आफ्नो पार्टीकोलाई मात्रै ठेक्कापट्टा दिएर विभिन्न ठाउँमा घोटालै घोटाला भएको देख्दाखेरि दुःख लाग्दो कुरो हो। र भन्सारमा पनि अरूमा पनि एक्सन गरेर उत्रिँदा सम्पूर्ण नेपाली जनताहरूको भलाइको लागि गर्दा हुन्छ र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताको लागि मात्रै चाहिँ राम्रो हुन्छ भनेर चाहिँ नि ठेक्कापट्टा दिएर आफ्नोलाई मात्रै कानुन चेन्ज गरेर हुँदैन भन्दाखेरि के नेपाललाई पनि स्विजरल्यान्ड, सिङ्गापुर र बनाउन सकिन्छ जस्तो मलाई लाग्छ। नेपालका हावापानी, प्राकृतिक साधनहरू, त्यसरी चाहिँ नि युरेनियम र नदीहरू, विभिन्न वन जङ्गलको चाहिँ प्रयोग गर्दाखेरि नेपालीले सुनका जुत्ता लगाउन सक्छन् जस्तो लाग्छ। तर पार्टीको आफ्नो अगाडि बढाउनको लागि मात्रै सानोतिनो कुरामा पनि सरकार बनाउन पनि पार्टीकै झगडा भागबन्डा गरेको हुनाले चाहिँ नि देश अगाडि बढ्न नसकेको। त्यसैले यी सबै आफ्नो व्यक्तिगत स्वार्थ भन्दाखेरि हामी सबैजनाले चाहिँ नि देश बनाउने काममा अगाडि साथ दिनुपर्छ भनेर जनताहरूले भन्न थालेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू? सही भने सही ताली गाली दिनुहोला। म तपाईँहरूको चाहिँ नि टिकटकर, फेसबुकमा रहेको कन्टेनर र युट्युबर भीमबहादुर श्रेष्ठ, ताली गाली गर्नुहोला। मेरो पनि मनमा कामभन्दा चाहिँ कुरा बेसी होइन, काम नै गर्नुपर्छ र यदि गर्ने हो भनेदेखि हाम्रो देश संसारको सबैभन्दा धनी हुन्छ भन्ने मलाई आशा लागेको छ। युवाहरूले गर्दैछन् भने हामीले गाली मात्रै गर्ने होइन, साथ पनि दिनुपर्छ भनेर सबैले भन्दैछन्। तपाईँलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गरिदिनु होला। ओके भने पनि हो, होइन भनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, हेरेर त्यत्तिकै नछोडिदिनु होला है त। धन्यवाद।